शिक्षा वित्तीय समृद्धिको सारथी।
फाइनेन्सियल एक्सन टास्क फोर्सले चाहिँ नि संसारभरिका देशहरूलाई एउटा मापदण्ड बनाएर दिएको छ, जुन मापदण्डको तहत हामीले 1 2 3 4 भनेर पहिला कस्तो हुन्थ्यो भने कानुनी पक्षको निर्माण गरेपछि हामीहरू ग्रे लिस्टमा नपर्ने अथवा राम्रो हुन्थ्यो। अहिले चाहिँ कस्तो भनेदेखि कानुनी निर्माण गरिसकेपछि पनि त्यसको प्रभावकारिता राम्रोसँग भएन भन्ने किसिमबाट हामी ग्रे लिस्टमा परेको हो। म दुईवटा कुरा बताउँ है। हामीसँग कानुनी संरचना व्यवस्थापन थिएन, ऐन थिएन, नियम थिएन, विनियमावली थिएन, नियमावली थिएन भन्ने कारणले हामी 2010मा परेका थियौँ ग्रे लिस्टमा। पछि हामी 14मा निक्ल्यौँ। हामीले के गर्यौँ भन्दा त्यसपछि भएभरका नियम कानुन बनायौँ, आल्पा बनायौँ, त्यसको नियमावली बनायौँ, त्यो सम्पत्ति कसो जनसम्पत्तिको व्यवस्थापन सम्बन्धी ऐन बनायौँ, धेरै ऐन बनाएर नियमावली बनाइसकेपछि अहिले मापदण्ड के चेन्ज भयो भने त्यसको प्रभावकारिता कस्तो छ त भन्दाखेरि हामी प्रभावकारितामा पछि पऱ्यौँ। र अहिलेको यो ग्रे लिस्टको अवस्थाले नेपालमा केही मात्रामा सानोतिनो अप्ठ्यारो चाहिँ पर्न जान्छ। त्यसको महत्त्वपूर्ण कुरा के हुन्छ भनेदेखि इम्पोर्ट बेस्ड कन्ट्री भएको हुनाले इम्पोर्ट गर्दा लाग्ने जुन एलसीको एक्सपेन्स हुन्छ, खर्च हुन्छ, त्यसमा केही वृद्धि हुन जान्छ। र यसै गरी हामीले विदेशी लोनहरू लिने गर्छौँ। त्यो लिने गर्दाखेरि इसिबी भन्छ, एक्सटर्नल कमर्सियल बोरोइङमा पनि केही कस्ट अलिकति बढ्न सक्ने अवस्था चाहिँ देखिन्छ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।